हेलो, गुड मर्निङ साथीभाइहरू, के छ हालखबर? सन्चै छ होला भन्ने आशा गर्दछु। सबैजनालाई राम्रो होस्, जाडोमा आगो ताप्नुहोस्, लुगा झ्याप्प लाउनुहोस्। हामी आज जाँदैछौँ जगडोल घुम्नलाई। म, राकेश, मिलन दाई, मिलन दाई पछाडि के गर्दैछन् जाँदैछौँ। अनि अरमान पनि जाँदैछ, दिवस दाई पनि जाँदै हुन्छ। अरमान चाहिँ भित्र आउँदैछ, हामी पसलमा यसो सामान सामान किन्नु पऱ्यो खानाको लागि। ल, सी you guys. हाम्रो दिवस दाई आइसक्नु भएको छ। हामी कहाँ जाँदैछौँ दाई? लोकेसनको बारेमा यसो डिस्क्राइब गरिदिनु न।
हामी चाहिँ अहिले अमेरिका जाँदैछौँ। अनि अमेरिकाको लागि अब भिजा अप्लाई गर्न युएस एम्बेसी छिर्दैछौँ। Let's see. All the best for the guys.
US embassy?
होइन, हामी जगदल जाँदैछौँ।
आहा, यही हो है। US embassy. Interview होइन दाइ आज? इन्टरभ्यू होइन तपाईँको?
आज इन्टरभ्यू मैले लिने।
ए, लिने।
होइन, हामी कहाँ इन्टरभ्यू लिन्छ?
ल ठिकै छ त्यसो भए। ल हामी अब लोकेसन आइपुग्नु लागिसकेछौँ। यही माथि हो। ट्रेनिङ त हो नि दाइ यार, दाइको पेट घटाउनु पऱ्यो नि यार। 5 किलो घटायो भने नि दाइ, 5 किलो त प्रेसरले होला है। हाइक नगएको कति दिन भइसक्यो हामी अनि।
5 किलो त्यो बोमिटले खस्या हो।
त्यो नभन्न। यता माथि जाने रहेछ। वा माथि झन्डावाला ठाउँमा हामी पुग्ने हो। के यो चाहिँ मेन हो जस्तो छ होइन दाइ? दाइ, यो चाहिँ मेन हो? कुन चाहिँ मेन हो?
जाउँ न त्यहाँबाट।
ल।
यहाँबाट तिम्रो तारेहरूको हाइक गर्नु चाहिँ सही
पुरै काठमाडौँ देखियो यहाँबाट। सरस्वती माताको मन्दिर पनि रहेछ, मूर्ति। माथि जानु छ हामीलाई। यो चढ्नु छ अब हामीलाई। दिवस त एकछिनमा आउनुहुन्छ अरे, हामी चाहिँ चढ्यौँ चढ्यौँ चढ्यौँ। आहाहा। गाह्रै छ चढ्न चाहिँ। बाफ्रे, हट। ठाडै छ त। आइपुग्यो। हँ? ल। जगडोल।
के लेखेको छ?
सुन्तला खाँदैछौँ हामी अब। दाइ जुस खाँदै हुनुहुन्छ।
जाडोको लागि सबभन्दा बेस्ट।
ए हुँदैन मसँग बोलेर।
किन तिमी बोल्दैनौ आजकल, तिमीलाई सम्झेर टोलाउँछु रातभर भनेर भन्छ नि।
हामी यहाँबाट निस्क्यौँ केटाहरू, हामी चाहिँ तलतिर लाग्छौँ। अब अलिक प्रदूषण छ यहाँनिर चाहिँ, फोहोर धेरै गरे खान, फोहोर चाहिँ नगरिदिनु होला भन्ने म तपाईँलाई रिक्वेस्ट गर्छु। हामीले सफा राख्यो भने हाम्रो लागि फाइदा हुनेछ पछि गएर। त्यही भएर सफा सुग्घर र गरौँ, राखौँ। आज हाइक त्यस्तो केही नेचर बारेमा केही पनि देखिएन होइन। आज के सिक्यो भन्दाखेरि मान्छेलाई भेटियो, मान्छेको कुरा सुन्यो, त्योबाट प्रेरणा लियो होइन। मान्छे धेरैजना भेटियो, धेरैजनाले धेरै थरी कुराहरू सिकाउनु भयो। त्यही हो, अब अफ क्यामेरा नै धेरै कुरा सिकियो आजको भ्लगमा चाहिँ हामीले। तपाईँहरूले पनि त्यही गर्नुहोस्, ठुलो मान्छेको कुरा सुन्नुहोस् र उहाँहरूलाई टाइम दिनुहोस्, होइन त?
के अरे?
के भन्नु छ भन्नु त?
Just be happy, त्यही हो, खुसी रहनुहोस्।
खुसी रहनुहोस्। Thank you तपाईँले। के भन्नु छैन? ल अब त्यही हो, सबैजना खुसी रहनुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस् र ठुलोभन्दा ठुलो मान्छेले भनेको सुन्नुहोस् र जिन्दगीमा जहिले राम्रो काम गर्नुहोस्, नराम्रो काम नगर्नुहोस्, नराम्रो काम गर्नु नै हुँदैन। त्यही भन्दै आजको भ्लग यहीँ समाप्त गर्दछु। Please don't forget to like, share and subscribe र सफा राख्नु, सफा बनाऊ।